आजको हाम्रो शीर्षक छ प्रेरणात्मक क्रिया अथवा कजेटिभ भर्ब। कर्ता आफैले काम नगरी अरूद्वारा काम गराएको बुझाउने क्रियालाई प्रेरणात्मक क्रिया अथवा कजेटिभ भर्ब भनिन्छ। यसरी प्रतिनिधि अथवा एजेन्टद्वारा काम भएको बुझाउने प्रेरणात्मक क्रियाहरू कजेटिभ भर्ब जस्तै ह्याभ भयो, गेट भयो र मेक हुन्। कजेटिभ भर्ब भनेको प्रेरणात्मक क्रिया हो। कर्ता आफैले काम नगरी अरूद्वारा काम गराएको बुझाउने क्रियालाई प्रेरणात्मक भनिन्छ। यसरी प्रतिनिधि एजेन्टद्वारा काम भएको बुझाउने प्रेरणात्मक क्रियाहरू जस्तै have, get र मेक, यिनीहरू कजेटिभ हुन् अथवा यिनीहरू प्रेरणात्मक हुन्। अङ्ग्रेजीमा यस्ता क्रियाहरू तीनवटा मात्र भए तापनि अङ्ग्रेजी बोल्नको लागि अथवा अङ्ग्रेजी शब्द भण्डारको लागि यिनीहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। गेट, अब गेटको फर्मुला हेर्नुहोस् त, subject plus get plus object plus verb three, होइन, अब्जेक्ट भयो। यदि बाई एजेन्ट अब्जेक्ट छ भने र तल्लोमा subject plus get plus agent plus to plus verb one plus object भनेको छ। यहाँ दुई किसिमको फर्मुला हुन्छ। यदि अब्जेक्ट छ, अब्जेक्ट भने छ भने त्यसमा भर्ब थ्री हुन्छ, एजेन्ट छ भने त्यसमा भर्ब वान हुन्छ। त्यसै गरी मेकको पनि सब्जेक्ट प्लस मेक एजेन्ट आयो भने भर्ब वान हुन्छ, हैन। त्यसै गरी agent plus helping verb plus make plus to plus verb one लाग्छ हैन। यदि एजेन्ट छ र हेल्पिङ भर्ब छ भने दुईटा भर्बको पछि जोड्नको लागि टु लगाइन्छ, हैन। नेक्स्ट ह्याभको subject plus have plus object पछि भर्ब थ्री लाग्छ, एजेन्ट पछाडि भर्ब वान लाग्छ। यो त हाम्रो फर्मुला भयो। कजेटिभका तीनवटा हुन्छन् र तीनवटाको फर्मुला मैले यहाँ बताएँ। यो फर्मुलालाई हजुरले टिप्नुहोला। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने हजुरले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। प्रत्येक दिन म इङ्ग्लिसका भिडियोहरू अपलोड गर्दै जानेछु। यो भिडियोले हजुरलाई पक्कै पनि सपोर्ट गर्नेछ। अब लागौँ गेटको विस्तृततिर। Subject plus get plus object plus verb three by plus object. He get his car wash, हैन। गेट his car भन्ने अब्जेक्ट छ, त्यो त्यहाँ भर्ब थ्री लगाएको हो, बुझ्नुभयो नि। We get our dress iron, हैन, हामीले हाम्रो ड्रेस आइरन गऱ्यौँ, हैन। सिमिलरली जस्तै मैले आफ्नो घर रङ्गाएँ अथवा मैले आफ्नो प्रेस आफै लगाएँ, आइरन लगाएँ, हैन। I got my letter written, मैले आफ्नो चिठी आफै लेखेँ, हैन, आफै लेखेँ। जस्तै I got my letter myself. She will get her teeth brush, हैन, हर टिथ ब्रस, उनले आफ्नो दाँत आफै माझ्ने छिन्, हैन। त्यसै गरी सिमिलरली म पुस्तक छपाउने छु, I shall have the book printed, हैन, म पुस्तक छपाउने छु। अब subject plus get plus agent to plus verb one, जस्तै हेर्नुहोस् त, she get him to drive a car, उनले उसलाई कार चलाउन प्रेरणा गरिन्, हैन, र उनलाई सपोर्ट गरिन्, सहयोग गरिन्। They get us to dance there, हैन, उनीहरूले हामीलाई डान्स गर्नको लागि सपोर्ट गरे, हैन, उत्प्रेरणा दिए। I got Ram to write an essay, रामलाई मैले चिठी लेख्न सहयोग गरेँ, हैन, मद्वारा रामलाई चिठी लेख्न सहयोग गरेँ, उत्प्रेरणा गरियो, लेख भनेर, हैन, उसलाई इन्करेज गरियो। Raj will get his brother to go there, Raj, हैन, Raj will get his brother to go there, उसको राजले आफ्नो भाइलाई अथवा दाजुलाई त्यहाँ जानको लागि उत्प्रेरणा गर्नुभयो। र हजुरले यहाँ दुईवटा फर्मुला छ, गेट पछि अब्जेक्ट र गेट पछाडि एजेन्ट। एजेन्ट भनेको व्यक्ति भयो, हैन, सब्जेक्ट अथवा प्रोनाउनहरू भयो, नाउनहरू भयो र लिभिङ भयो। त्यो आयो भने टु प्लस भर्ब वान हुन्छ भने अब्जेक्ट आयो भने भर्ब थ्री हुन्छ। Make, subject plus make plus agent plus verb one plus object आयो भने जस्तै हेर्नुहोस् त, They make us sit on the floors. उनीहरूले हामीलाई सिट फ्लोरमा बस्न होइन प्रेरणा गरे। He makes me drive his bike. उसको बाइक चलाउनको लागि उसले मलाई के गर्यो? सपोर्ट गर्यो। I made the teacher write my essay होइन। Manoj will make her do that work. यहाँ भनेको हजुरले एजेन्ट पछाडि भर्ब वान लागेको छ, त्यसपछि एजेन्ट पछाडि भर्ब वान लागेको छ भने अब प्यासिभ भोइसतिर जान लाग्छ हामी। हेर्नुहोस् त, एक्जिलरी हेल्पिङ भयो। They were made to dance, he was made to drive his car, we are made to do our homework, I am made to run fast होइन। यो भनेको यदि एजेन्ट पछाडि हेल्पिङ भर्ब आएको छ भने टु पछाडि भर्ब वानले जोडिन्छ। यो प्यासिभ फर्ममा भयो। यो प्यासिभ फर्ममा यस्तो भएको कारणले हामीले त्यसलाई जोडियो। अब नेक्स्ट ह्याभको फर्मुला हेर्नु। Subject plus have plus object plus verb three आयो भने, भन्न खोजेको भर्ब थ्री आयो भने, जस्तै हेर्नुहोस् त, he has his car washed, we have our dress ironed, I had my letter written होइन, she will have her teeth brushed. यहाँ के छ भने हजुरले बुझ्नु पर्यो, के बुझ्नु पर्यो भने he has पछाडि होइन, ह्याज भनेको ह्याभ, ह्याभको फर्म भनेको ह्याड पनि हुन्छ, ह्याज पनि हुन्छ होइन। ह्याभ भर्ब भन्दा बित्तिकै हजुरले के बुझ्नु पर्यो भने ह्याभिङ पनि हुन्छ, ह्याज पनि हुन्छ, ह्याड पनि हुन्छ भन्ने बुझ्नु पर्यो। त्यो भएर त्यहाँ ह्याज लागेको सिङ्गुलरसँग होइन। त्यहाँ जस्तै I had my letter written भन्ने भयो, त्यहाँ पास्ट टेन्स भयो। फेरि अर्को हेर्नुहोस् त, she will have her teeth brushed भन्ने भयो, त्यो फेरि फ्युचरमा भयो होइन। हजुरले के बुझ्नु पर्यो, ह्याभ भर्ब भन्दा बित्तिकै हामी एक्सिलरी have भर्बतिर जाउँ, त्यसमा परेको हुन्छ भन्ने हजुरले बुझ्नु पर्यो। जस्तै they have us sit on the floors. यदि एजेन्ट छ भने एजेन्ट पछाडि भर्ब वान लाग्छ। जस्तै त्यहाँ अस आयो, दोस्रोमा he has me भन्ने आयो होइन। अब तेस्रोमा I had the teacher, teacher भन्ने आयो। चौथोमा हरे will have her भन्ने आयो, हर जस्तै हर पछाडि do that works भन्ने आयो। They have us sit on the floor भन्ने भयो। यसमा हजुरले के मात्रै बुझ्नु पर्यो भने यदि एजेन्ट भनेको व्यक्ति भयो होइन, जस्तै प्रोनाउन्स हुनसक्छ, नाउन हुनसक्छ, यो आयो भने हजुरले यसका पछाडि भर्ब वान प्रयोग गर्नुपर्छ। जस्तै त्यहाँ हेर्नुहोस्, they have us sit on the floors होइन, sit on the floors, he has me drive his bike, I had the teacher write my essay भन्ने भयो। यसै गरी हजुरले के बुझ्नु पर्यो भने जस्तै हामी अहिले ह्याभमा छलफल गरिरहेका छौँ। जस्तै म पुस्तक छपाउनेछु, I shall have the book printed भन्ने भयो, माथिको फर्मुला भर्ब थ्री प्रयोग भयो होइन। त्यसै गरी I had her teeth brushed होइन, मैले उनको दाँत फुकाउन अथवा माझ्न लगाएँ। मैले मेरो कपाल कटाएँ, I had my hair cut, मैले मेरो कपाल कटाएँ होइन। भन्न खोजेको के हो भने यहाँ प्रेरणा दिने होइन, प्रेरणा क्रिया भनेको काम बुझाउने, काम भएको बुझाउने भन्ने हुन्छ। अब हजुरले सम्झिनु पर्ने हेर्नुहोस् त, हुसँग भर्ब आयो भने एजेन्ट, जस्तै who write the teacher, to what verb आयो भने अब्जेक्ट, टु what return आयो भने एन एसे होइन, त्यो एसे त अब्जेक्टिभ भयो। गेट पछि एजेन्ट आयो भने टु प्लस भर्ब वान लाग्छ, गेट पछि अब्जेक्ट आयो भने भर्ब थ्री लाग्छ, ह्याभ पछि एजेन्ट आयो भने भर्ब वान लाग्छ, ह्याभ पछाडि अब्जेक्ट आयो भने भर्ब थ्री लाग्छ, मेक पछाडि एजेन्ट आयो भने भर्ब वान लाग्छ। त्यसै यहाँ इक्जाम्पल हेर्नुहोस् त, we get our dress ironed, हामीले हाम्रो ड्रेस आइरन गऱ्यौँ होइन, प्रेस लगायौँ। I got my letter myself होइन, I got my letter written भयो होइन। She get him to drive a cars, They get us to dance there. यहाँ बोल्ड गराएको छ, तपाईँले हेर्दा हेर्नुहोस् त, ठ्याक्कै माथिको फर्मुला प्रयोग भएको छ, त्यहाँ बोल्ड बनाएको छ। बोल्ड लेटरले के भन्न खोजेको भने माथिका फर्मुलाहरूलाई हामीले फलोअप गरेका छौँ। म केही इक्जाम्पलहरू भन्छु हजुरलाई, यो गृह कार्यको लागि हो। हजुरले यसलाई टिप्दै जानुहोला। हजुरले सबैभन्दा पहिले टिप्दै जानुहोला, टिप्दै जानुहोला र यसलाई म अर्को लेसनमा म हजुरको यो अब्जेक्टिभ क्वेसनमा यसलाई लिनेछु र हजुरलाई कुनै समस्या भयो भने हजुरले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले केही भन्ने छु र यसलाई हजुरले एकदमै टिप्नुहुनेछ। जस्तै अब हजुरलाई म नेपालीमा भन्नेछु र यसको इङ्ग्लिस बनाउनु होला, यो हजुरलाई गृह कार्य हो र यसको इङ्ग्लिस चाहिँ म नेक्स्ट टपिक्समा चाहिँ भनिदिनेछु। म दोहोऱ्याइ हुनेछु। म पुस्तक छपाउने छु। म पुस्तक छपाउने छु। मैले मेरो कपाल कटाएँ। मैले मेरो कपाल कटाएँ। मैले रेडियो मर्मत गराएँ। मैले रेडियो मर्मत बनाएँ। उसले सर्ट सिउन लगायो। उसले सर्ट सिउन लगायो। म मेरो कपाल कटाउने छु। म मेरो फोटा खिचाउने छु। उसलाई गृह कार्य गर्न लगाउनुहोस्। उसलाई गृह कार्य गर्न लगाउनुहोस्। सीताले रामलाई पुस्तक खोल्न लगाइन्। सीताले रामलाई पुस्तक खोल्न लगाइन्। उनले आफ्ना पतिलाई प्रेम। सिमिलरली हजुरले बाँदरले कुकुरलाई भुक्यो हैन, शिक्षकले उनीहरूलाई उत्तर लेख्न लगाए। शिक्षकले उनीहरूलाई उत्तर लेख्न लगाए। म उसलाई मेरो फोटा खिचाउने छु। म उसलाई मेरो फोटा खिचाउने छु हैन। म उनीहरूलाई हँसाउने छु। म उनीहरूलाई गेम खेल्न लगाउने छु, खेल खेल्न। कुकुरले उनीहरूलाई भगायो। उसले मलाई चिठी लेख्न लगायो। उसले मलाई चिठी लेख्न लगायो। के तिमी मलाई गिलास माझ्न लगाउँछौ? के तिमी मलाई गिलास माझ्न लगाउँछौ? यसलाई हजुरलाई गृह कार्यको रूपमा लेख्नुहोला र यसलाई म अर्को एपिसोडमा भन्नेछु र यसमा हेर्ने एकचोटि म हजुरलाई फेरि भनिदिन गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। प्रेरणा भनेको प्रेरणा दिने, कर्ता आफैले काम नगरी अरूद्वारा काम गराउने अथवा गराएको बुझाउने क्रियालाई प्रेरणात्मक क्रिया भनिन्छ। यसरी प्रतिनिधिद्वारा काम गराएको अथवा भएको बुझाउने प्रेरणात्मक क्रियाहरू have, get र मेक हुन्। यसमा हजुरले have verb जस्तै have, has, had, get verb, got, getting हैन, त्यो भर्ब प्रयोग गरेर मेक, मेड भयो हैन, मेक्स भयो, हो त्यसलाई सम्झिनु होला। कजेटिभ भर्बका सम्बन्धमा तीनवटाहरू हुन्छन्, जस्तै subject plus have get plus object आयो भने भर्ब थ्री भयो, कर्ता have र गेट टु कर्म भयो हैन। जस्तै I have अथवा गट my hair cut भन्ने भयो, मैले कपाल कटाएँ हैन। त्यसै गरी subject plus have plus agent आयो भने हैन, एजेन्ट आयो भने भर्ब वान हुन्छ, तर अब्जेक्टसँग के हुन्छ, भर्ब थ्री हुन्छ। त्यसै गरी subject plus get plus agent आयो भने टु प्लस भर्ब वान हुन्छ। जस्तै we get हैन, we get him to bring coffee भयो हैन। त्यसै गरी subject plus make plus agent आयो भने भर्ब वान हुन्छ, जस्तै सीता मेक्स मी लाभ भयो। त्यसै गरी हजुरले यसलाई एकदमै तीनवटा मात्रै फर्मुला छ। अरूले प्रेरणा भनेको आफूले काम नगरी अरूलाई काम, अरूद्वारा गराएको काम भन्ने बुझ्नु होला। यसरी बुझ्नुभयो भने प्रेरणा पक्कै पनि हजुरलाई सहयोग हुनेछ र प्रेरणा भनेको अरूलाई काम गर्न इन्करेज गर्नु हो।
र हुन्छ, हजुरलाई आजको यस एपिसोड कस्तो लाग्यो र यसमा भएका कमी कमजोरीहरूलाई पक्कै पनि लेखिदिनु होला। र आज लगभग मैले यसभन्दा अगाडि 26-27वटा भिडियोहरू अपलोड भइसकेका छन्, ती भिडियोहरू सबै हेर्नुहोला र त्यसमा भएका कमी कमजोरीहरू छन् भने पक्कै पनि मलाई सुधार्ने मौका दिनुहोला नेक्स्ट भिडियोको लागि। र हजुरलाई राम्रो लाग्यो भने हजुरको साथीहरूलाई पनि सेयर गर्नुहोला र हजुरले यसलाई पक्कै पनि यो गृह कार्यहरू लेख्दै जानुहोला। म यो गृह कार्य अर्को एपिसोडमा भन्नेछु भन्दै आजको यस कजेटिभबाट म पनि हजुरहरूबाट बिदा माग्न अनुमति माग्छु। हस्त नमस्ते।